चालू आर्थिक वर्षको पहिलो त्रैमासमा गत आर्थिक वर्षको सोही त्रैमासको तुलनामा नबिल बैंकको कुल नाफामा गिरावट आएको छ। एक रिपोर्ट।
चालू आर्थिक वर्षको पहिलो त्रैमासमा ८, आर्थिक वर्ष २०७६ ७७ को चौथो त्रैमासमा १८ र तेस्रोमा १ प्रतिशतले बैंकको कुल नाफामा गिरावट आएको हो। गत आर्थिक वर्षको पहिलो त्रैमाससम्मको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा बैंकको कुल नाफामा कमी आएर १ अर्ब ३ करोड रुपैयाँ कायम भएको हो। त्यसैगरी आर्थिक वर्ष २०७६ ७७ को चौथो त्रैमाससम्मको तुलनामा गत आर्थिक वर्षको सोही अवधिमा बैंकको कुल नाफामा गिरावट आएर ३ अर्ब ५६ करोड रुपैयाँ कायम भएको छ। साथै तेस्रो त्रैमाससम्ममा पनि गिरावट आएर बैंकको कुल नाफा ३ अर्ब १५ करोड रुपैयाँमा सीमित भएको छ। पहिलो त्रैमासमा बैंकको ऋण लगानी १ अर्ब ५७ अर्ब रहेको छ भने निक्षेप संकलन १ अर्ब ९६ अर्ब रहेको छ। बैंकको ऋण लगानी भन्दा निक्षेप संकलन ३८ अर्ब ९५ करोड रुपैयाँले बढी रहेको जनाएको छ। बैंकको खुद ब्याज आम्दानी भने १ अर्ब ५७ करोड रुपैयाँ रहेको छ। यस त्रैमासमा बैंकको खराब कर्जा स्थिर रहेको छ। स्प्रेड दरमा ०.४८ र ब्याजको आधार दरमा १.२६ प्रतिशतले कमी आउँदा बैंकको कुल नाफामा नकारात्मक असर परेको हो। चौथो त्रैमासमा बैंकको खुद ब्याज दर आम्दानी १ अर्ब ६४ करोड रुपैयाँमा सीमित भएको छ। बैंकको ऋण लगानी १ अर्ब ४८ करोड र निक्षेप संकलन १ अर्ब ९० करोड रुपैयाँ रहेको छ। यस अवधिमा बैंकको ऋण लगानी भन्दा निक्षेप संकलन ४२ अर्ब ५७ करोड रुपैयाँले बढी देखिएको छ। यस त्रैमासमा खराब कर्जामा ०.२३ प्रतिशतको वृद्धि, स्प्रेड दरमा ०.७० र ब्याजदरको आधारमा दरमा ०.७७ प्रतिशतको गिरावटले बैंकको कुल नाफामा समेत गिरावट आएको जनाइएको छ। तेस्रो त्रैमासमा बैंकको खुद ब्याजदर आम्दानी १ अर्ब ९१ करोड रुपैयाँमा सीमित रहेको छ। बैंकको ऋण लगानी १ अर्ब ४९ अर्ब रहेको छ भने निक्षेप संकलन १ अर्ब ७१ अर्ब रुपैयाँ रहेको छ। यस त्रैमासमा बैंकको ऋण लगानी भन्दा निक्षेप संकलन २१ अर्ब ६३ करोड रुपैयाँले बढी देखिएको छ। खराब कर्जामा ०.०१ प्रतिशतको कमी आउँदा पनि स्प्रेड दरमा ०.७१ प्रतिशतको वृद्धि समेत बैंकको कुल नाफामा सुधार नदेखिएको जनाएको छ। ब्याजदरको आधार दरमा भने ०.१७ प्रतिशतको गिरावट आएको छ, जसले बैंकको कुल नाफामा कमी ल्याउन मद्दत गरेको बताइएको छ।